हुन्छ, हामी यो डिसाइपलसिप विटनेसिङ भन्ने विषयमा छलफल गर्न गइराखेका छौँ। अब यसलाई यो नोट हामी हेर्दै पनि जान्छौँ। यसमा नेपाली अङ्ग्रेजी दुइटै छ। धेरैजसो नेपालीमा लेख्ने कोसिस गरेको छु, तर केही कुराहरू चाहिँ अङ्ग्रेजीमै गर्दाखेरि अलिकति राम्रो देखिने भएको कारणले गर्दाखेरि अङ्ग्रेजीमै राखेको छु। हाम्रो यो विषयमा मैले दुईवटा उद्देश्य राखेको छु। एउटा उद्देश्य छ क्रिस्चियन चेलापनका आधारभूत अवधारणाबारे छलफल गर्ने। अर्को चाहिँ यो सापेक्ष संसारमा क्रिस्चियन चेलापनको जीवन र साक्षी भनेर दुईवटा उद्देश्य राखेर आज हामी छलफल गर्नेछौँ। एउटा चाहिँ चेलापनको बेसिक कन्सेप्ट नै के हो भनेर, र त्यसपछि यो सापेक्ष भन्दै गर्दाखेरि चाहिँ अङ्ग्रेजीमा हामी रिलेटिभ भन्छौँ। वर्ल्ड संसार चाहिँ रिलेटिभ छ भनेको यो सबैको व्याख्या आफ्नो आफ्नो प्रकारको छ। अहिले चाहिँ अब हाम्रो नेपालको चर्चको कन्टेक्समा कुरा गऱ्यो भनेदेखि त्यो ब्याप्टिस्टको व्याख्या त्यो चाहिँ अब पेन्टिकोस्टलको होला, त्यो चाहिँ क्यारिस्मेटिकको होला, त्यो चाहिँ प्रेसबिटेरियनको होला भन्ने खालको विचारहरू चाहिँ त्यो खालको भइराखेको छ क्रिस्चियनभित्र पनि। त्यसमा पनि फेरि कल्ट झुटो शिक्षा सिकाउनेहरूको अर्को प्रकारको व्याख्या छ। त्यसपछि अरू अरू थुप्रै डिनोमिनेसनहरूको क्याथोलिकहरूको आफ्नो प्रकारको व्याख्या छ। चर्च क्रिस्चियनभित्र पनि हामी त्यो देख्छौँ भने झन् संसारमा, बाहिरी संसारमा जाँदाखेरि त यो झन् फराकिलो हुँदै जाने भइहाल्यो। मानिसहरूको आफ्नो आफ्नो प्रकारको व्याख्या विचारहरू छ भनेपछि यस्तो खालको संसारमा चाहिँ अब हामी ख्रिस्टको चेलाको हैसियतले कस्तो खालको जीवन जिराखेका छौँ र हामीले कसरी साक्षी प्रस्तुत गरिराखेका छौँ त भन्ने विषयमा हामी बसेर छलफल गर्छौँ। दुईवटा उद्देश्य छ आजको हाम्रो छलफलमा। अब छलफललाई सुरु गर्नुभन्दा अगाडि मसँग तिनवटा प्रश्न छ। त्यो प्रश्न लगभग उस्तै उस्तै हो। तपाईँ कसरी ख्रिस्टको चेला हुनुभयो? तपाईँको विचारमा ख्रिस्टको चेला हुनु भनेको के हो? कष्ट र मूल्य नचुकाई ख्रिस्टको चेला हुन सम्भव छ वा छैन? है, तिनवटा प्रश्न छ। पहिलो र दोस्रो उस्तै उस्तै जस्तो लाग्छ विचारमा, अथवा कसरी हुनुभयो भन्दै गर्दाखेरि उस्तै उस्तै जस्तो लाग्छ। हामी यो दुईवटा तिनवटा प्रश्नबाट अलिकति तपाईँहरू केहीजनाहरूको यसो विचारलाई समेटेर हामी विचारहरू लिनेछौँ अनि त्यसपछि अगाडि बढ्नेछौँ। तिनवटा प्रश्न देख्नु भएको छ तपाईँले। यो प्रश्नमा तपाईँलाई कुनै पनि प्रश्नलाई यसो छुवाएर आफ्नो केही विचारहरू भन्न सक्नुहुन्छ यो समय एक एकजनाले, तर छोटो छोटो। क्रिस्चियन चेला हुनु भनेको के हो तपाईँको विचारमा, र तपाईँ कसरी ख्रिस्टको चेला हुनुभयो, र कष्ट र मूल्य नचुकाई ख्रिस्टको चेला हुनु सम्भव छ वा छैन? दुईजना जतिले आफ्नो विचारहरू राख्न सक्नुहुन्छ।
हुन्छ सर, जय मसीह।
जय मसीह।
हजुर, धन्यवाद परमेश्वरलाई अनि सरलाई पनि धेरै धन्यवाद। प्रभुको महिमा भएको। सर, यो तिनवटा क्वेसनको एन्सर भन्नुपर्ने हो कि एकजनाले चाहिँ एउटाको भन्नुपर्ने हो?
हजुरलाई जुन एउटा टिपेर एउटा आफ्नो विचार।
एउटा मात्रै भन्नुपर्ने?
एउटा मात्रै, हजुर।
ए ल, धन्यवाद परमेश्वरलाई अनि प्रभुको महिमा भएको। हुन्छ, म यो 2 नम्बरको क्वेसनको मैले जस्तो मैले अनुभव, मेरो अनुभव छ म त्यस्तै बताउने छु है। ठ्याक्क बाइबल अनुसार मिल्ला नमिल्ला, परमेश्वरको महिमा होस् त्यो सबै कुराबाट।
हजुर।
तपाईँको विषयमा ख्रिस्टको चेला हुनु भनेको के हो भन्ने यहाँ चाहिँ प्रश्न छ। मेरो विचारमा है, मेरो विचारमा एउटा ख्रिस्टको चेला हुनु भनेको सबै कुराबाट अनि मारिएर, त्यागिएर, छोडिएर एउटा ख्रिस्टलाई पछ्याउने अथवा उहाँको क्रुस बोकेर उहाँको पछि हिँड्ने, उहाँको आज्ञामा हिँड्ने अनि वचनमा हिँड्ने र उहाँको आवाज सुनेर उहाँको दर्शन देखेर त्यो दर्शनलाई थाहा गर्ने नै एउटा मेरो विचारमा ख्रिस्टको चेला हो भन्ने मलाई लाग्छ है त। हस्, जय मसीह।
हस्, धन्यवाद। हजुरहरूले उत्तर भन्दै गर्दाखेरि टक्क उत्तरमा मात्रै, बाँकी प्रश्नहरू यहीँ छँदैछ, हामी सबैले देखिरहेको छ। छोटो आफ्नो विचार एकजना कसैलाई राख्न मन लागेको छ?
जय मसीह सर।
जय मसीह।
मैले थोरै कुरा राख्न चाहेँ। म चाहिँ ख्रीष्टको चेला बन्नुमा मेरो विगतको सबै कुरा त्यागेर, किनभने म चाहिँ क्यान्सर भएर क्यान्सरबाट डाक्टरले निको हुँदैन भनेपछि मात्रै प्रभुमा आएकी हुँ र सांसारिक कुराहरूमा जति पनि ठुलो पावरमा काम गर्थे, जिम्मेवारी पदमा, ती कामहरूबाट पनि सन्तुष्टि भएन। शारीरिक विभिन्न कष्टहरू सबैबाट चाहिँ मलाई कठिनाइ भएपछि, सङ्घर्ष भएपछि म ख्रीष्टमा आएकी हुँ र ख्रीष्टको चेला हुनुमा चाहिँ मैले पुरानो आदतहरू, मेरो पुरानो जुन आचरणहरू सबै त्यागेर अनि मेरा भौतिक सबै सम्पत्ति, धन भन्ने कुराहरू अनि पद र पावर सबै त्यागेर अनि मेरो आफन्तजनहरू सबैलाई मैले त्याग्नु पर्ने अवस्था भयो, जसको कारणले गर्दा विभिन्न मेरो शारीरिक कष्टको कुरा, आत्मिक कष्टको कुरा अनि विभिन्न सामाजिक रूपमाको सम्बन्ध र आफन्तजनको जुन एउटा सम्बन्धमा आउने दरारहरू अथवा कष्ट अनि सङ्घर्षका कुराहरू सबै कुरालाई त्यागेर अनि प्रभुमा शान्तिमा, आनन्दमा अनि मुक्तिमा जिउनको लागि चाहिँ म ख्रीष्टको चेला भएँ। र ख्रीष्टको जसरी येशू ख्रीष्टले आफ्नो क्रुस बोकेर हिँड्नु भएको छ, त्यसरी नै मैले पनि केही समय क्रुस बोक्न बाध्य भएँ। तर अहिले जति पनि जीवन बिताइरहेको छु एकदमै प्रभुमा आनन्दमा अनि शान्तिमा बिताइरहेको छु। धन्यवाद। जय मसीह।
हस्, धन्यवाद। तपाईँले आफ्नो छोटो भए पनि गवाही भनिदिनु भयो। हुन्छ, अब हामी पछि पनि हामी केही प्रश्नहरू छ भने छलफल गर्दै जानेछौँ। यहाँ तिनवटा प्रश्नहरू छ, कसरी हुनुभयो र विचारमा कस्तो लाग्छ भन्दै गर्दाखेरि लगभग उस्तै उस्तै खालको कुरा हुन्छ। कष्ट र मूल्य नचुकाई ख्रीष्टको चेला हुन सम्भव छ वा छैन भन्ने विषय हामी फेरि अर्को अब यहाँ हामी छलफल गर्दै जानेछौँ। अब ख्रीष्टको चेला हुनु भनेको के हो त भन्ने प्रश्न अब हामीसँग छ। चेला हुनु भनेको कसको चाहना हो त? हाम्रो चाहना हो कि परमेश्वरको चाहना हो कि कसको चाहना हो? येशूको चेला हुनु भनेको ख्रीष्टको चाहना हो कि भन्ने हामी यसमा केही खण्डहरू लिएर छलफल गर्छौँ। तपाईँलाई टिप्न मन लाग्यो, यो नोट पनि तपाईँले पछि पाउनु होला पक्कै पनि। यूहन्ना 1 अध्यायको 35 देखि 42 तपाईँले देख्नुभयो भने येशू बाटो भएर जाँदै गर्दाखेरि बप्तिस्मा दिने यूहन्नाले आफ्ना चेलाहरूलाई येशूको गवाही दिएको हामी पाउँछौँ। ऊ परमेश्वर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर बप्तिस्मा दिने यूहन्नाले येशूको गवाही दिएको हामी पाउँछौँ। र ती बप्तिस्मा दिने यूहन्नाको दुईजना चेलाहरू चाहिँ त्यति नै खेर उहाँको पछि यसो लाग्छन्। लाग्दै गर्दाखेरि येशूले पछाडि फर्केर उनीहरूलाई सोध्नुहुन्छ, तिमीहरू के खोज्दैछौ? अनि ती दुईजनाले भन्छन्, रब्बी, गुरुज्यू, तपाईँ कहाँ बस्नुहुन्छ? अब येशूले उनीहरूलाई आह्वान गर्नुहुन्छ, आओ है। आओ भन्ने शब्द निकै महत्त्वपूर्ण छ, आओ। अनि यूहन्ना 1:42 देखि 51सम्म अथवा 43 देखि 51सम्म तपाईँले हेर्नुभयो भने फेरि फिलिप भन्ने एकजना व्यक्तिलाई येशू ख्रीष्टले त्यही भन्नुहुन्छ, आओ मेरो पछि लाग भनेर भन्नुहुन्छ। हेर्नुहोस् है शब्दमा अलिकति। त्यसपछि लुका 5 अध्यायको 1 देखि 11मा तपाईँले यो हामी सबैलाई निकै प्रयोग गरिराख्ने, थाहा पाइराखेको खण्ड हो। प्रथम चेलाहरू भनेर रातभरि जाल हानेर पनि माछा मार्न नसक्दाखेरि एका बिहान येशू गएर उनीहरूलाई यहाँ जाल हान माछा पर्छ भन्दै दुई डुङ्गाभरि माछा पारिदिएको घटना अब हामीलाई थाहा छ। अनि त्यहाँ पनि येशूले चेलाहरूलाई त्यही भन्नुहुन्छ, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूका जालारी बनाउँछु भनेर त्यहाँ भन्नुहुन्छ। अनि प्रेरित 9 अध्यायको 1 देखि 19 तपाईँले हेर्नुभयो भनेदेखि पावलको जीवन परिवर्तनको घटना हामी त्यहाँ देख्छौँ। दमस्कसको बाटोमा क्रिस्चियनहरूलाई मार्नको लागि, जेलमा हाल्नको लागि पावर अथोरिटी बोकेर हिँडिराखेको अवस्थामा येशू ख्रीष्टले पावललाई इन्काउन्टर गर्नुहुन्छ र स्पष्टसँग भन्नुहुन्छ कि त्यहाँनिर चाहिँ पावलको अब म के गर्ने, म कसो गरौँ भन्ने भन्दा पनि येशूसँग पहिले नै एउटा योजना भएको त्यो पिक्चर हामी त्यहाँनिर देख्छौँ। ल अब तँ चाहिँ फलानुकोमा जान्छस्, त्यो ठाउँमा बस्छस्, 3 दिन त्यहाँ बस्छस्, 3 दिनपछि फलानुले आएर प्रार्थना गरिदिन्छ, तँ देख्ने हुन्छस् र मैले तँलाई अन्य जातिहरूको बिचमा सेवा गर्नको लागि बोलाएको छु। एकदमै स्पष्ट। कसले? येशूले। कति बेला भन्दाखेरि जति बेला क्रिस्चियनहरूलाई हो मार्न जेलमा हाल्नको लागि हिँड्दैछ, त्यति नै बेला येशू ख्रीष्टले पावलको निम्ति योजना बनाउनु भएको देख्छौँ। ए तँ यसो गर्दैछस् तर तेरो जीवनमा मेरो यो योजना छ भनेर येशू ख्रीष्टले पावलको जीवनमा प्रकट गर्नुभएको हामी देख्छौँ। अब यो चारैवटा खण्डलाई हामीले हेर्दै गर्दाखेरि यहाँ भएको एउटै सत्यता अथवा एउटै कमन कुरा चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्टले आफ्नो पछि लाग्ने मानिसहरूलाई गएर बोलाएको, आओ मेरो पछि लाग भन्नेको वास्तविकता चाहिँ यो चारैवटा घटनामा चाहिँ हामी एउटा कमन सत्यता अथवा कमन कुरा चाहिँ हामी देख्छौँ। येशू ख्रीष्टले नै उनीहरूलाई आओ मेरो पछि लाग भनेर बोलाएको। अनि त्यो सँगसँगै मेरो पछि लाग्ने सँगसँगै अर्को एउटा वास्तविकता उहाँले प्रकट गर्नुभएको छ। बोलाउँदाखेरि चाहिँ म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउँछु भनेर चेलाहरूलाई भन्नुभएको छ भनेदेखि चाहिँ पावललाई चाहिँ म तँलाई अन्य जातिहरूका बिचमा पठाउँछु भनेर भन्नुभएको छ। हेर्नुहोस् है, येशू ख्रीष्टको बोलावटमा दुईवटा कुरा सँगसँगै आएको छ, मेरो पछि लाग्ने र तँ यो काम गर्ने भन्ने सँगसँगै आएको हामी देख्छौँ। तर यसलाई हामीले अलिकति बुझ्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टको चेला हुनु भनेको चाहिँ के हो त भनेर हामीले बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टको बोलावट पाएको मानिसको रूपमा हामी देख्छौँ। येशू ख्रीष्टको चेला हुनु भनेको के हो भन्दाखेरि येशू ख्रीष्टको बोलावट पाएको मान्छे। हेर्नुहोस् है, येशू ख्रीष्टले चेला ख्रीष्टको बोलावटमा भर पर्छ। ख्रीष्टले बोलाउनुहुन्छ, मेरो पछि लाग, आओ भन्ने त्यो आह्वान चाहिँ येशू ख्रीष्टको तर्फबाट भएको हामी देख्छौँ भनेदेखि अब अर्को चाहिँ के होइन भन्दाखेरि चाहिँ हामीले ख्रीष्टलाई स्वयंसेवी रूपमा भोलिन्टियरली उहाँलाई गुरु मानेर उहाँलाई प्रभु मानेर पछ्याउनु चाहिँ बाइबलमा हामीले हेर्दै गर्दाखेरि यो क्रिस्चियन चेलापनको वास्तविकता हो जस्तो लाग्दैन। अब तपाईँ उत्पत्तिदेखि नै यो सत्यतालाई तपाईँले हेर्नुभयो भनेदेखि, उत्पत्तिदेखि नै हेर्नुभयो भनेदेखि यो एकदमै निकै वास्तविक सत्यताको रूपमा हामी देख्छौँ। नोआको पालामा तपाईँले देख्नुभयो भने संसारका सबै मानिसहरू भ्रष्ट भएका छन्, पापले उनीहरू भ्रष्ट भइसकेका छन्। त्यहाँ कोही पनि भ्रष्ट मानिसलाई ल प्रभु आउनु पर्यो, जोगाउनु पर्यो, प्रार्थना गर्नु पर्यो भनेर नोआ त्यसरी प्रार्थना गरेको हामी देख्दैनौँ। तर प्रभु परमेश्वर आफै नोआलाई गएर बोलाउनु भएको हामी देख्छौँ। त्यसपछि अब्राहम पनि हामी त्यही देख्छौँ, आफ्नो घर परिवारमा आनन्दसँग बसिराखेको अब्राहमलाई परमेश्वरले ल तेरो सबै घर कुटुम्ब छोडेर म तँलाई जहाँ भन्छु त्यहाँ हिँड भनेर हामी त्यो वास्तविकता चाहिँ देख्छौँ। मोसालाई तपाईँले हेर्नुभयो भनेदेखि मिश्रबाट भागेर 40 वर्ष होरेबमा भेडा चराएर बस्दै गर्दाखेरि उसले कहिले पनि म फेरि मिश्र जानुपर्छ, त्यहाँ मानिसहरूलाई निकाल्नुपर्छ भनेर प्रार्थना गरेको त्यो हामी कहीँ पनि देख्दैनौँ। परमेश्वर आफै मोसालाई अब त यहाँबाट निस्किनुपर्छ, मैले तँलाई भनेको ठाउँमा जानुपर्छ, आफ्नो जातिहरूलाई ल्याउनुपर्छ भनेर परमेश्वर आफै मोसासँग कुराकानी गर्न आउनुभएको हामी देख्छौँ पर्वतमा है। अनि त्यसरी देख्दाखेरि मोसा खुसी, ल प्रभुले मलाई बोलाउनु भयो भनेर खुसी छैन, बरु सकेसम्म परमेश्वरले बोलाउनु भएको कुरालाई उसले टार्न चाहन्छ, अर्कोलाई पठाउनुहोस् प्रभु, म सक्दिनँ, म बोल्नै जान्दिनँ भन्ने कुराहरू चाहिँ। तर परमेश्वर मोसालाई जबरजस्ती मिश्रमा पठाउनु भएको हामी देख्छौँ। भनेपछि यो जबरजस्ती भन्ने शब्द मैले लिएर आउँदैछु। हामी येशूले चेला बनाउँदै गर्दाखेरिको तपाईँले केही घटनाहरू हेर्नुभयो भनेदेखि काहीँ न काहीँ त्यो जबरजस्तीपना येशूले चेलाहरूलाई पछ्याउनलाई गर्नुभएको हामी देख्छौँ। अब यूहन्ना 1 अध्यायमा तपाईँले पत्रुससँग एकचोटि भेट्नुहुन्छ, योहानेसको छोरो, त्यत्तिकैमा पत्रुस पछि लागेको छैन। केही अलिकति जबरजस्ती अथवा माछा पक्राइदिन लगाएर भनेपछि जबरजस्ती भन्ने शब्द मैले चलाएको छु, जबरजस्ती भन्ने। तर यो जबरजस्तीमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको बोलावट, ल मेरो पछि लाग भन्ने बोलावटको त्यो जबरजस्तीपना चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको हामी देख्छौँ। त्यो अब्राहमको जीवनमा होस्, नोआको जीवनमा होस्, मोसाको जीवनमा होस्, लगायत अरूहरूको जीवनमा चाहिँ परमेश्वरका मानिसहरूको जीवनमा हामी परमेश्वरले त्यो आफ्नो योजना पुरा गर्नको लागि मानिसहरूलाई आफ्नो योजनामा लिएर आएर काम गर्नुभएको हामी देख्छौँ। अब यो मैले भन्दै गर्दाखेरि अर्को एउटा खण्ड पनि म सँगसँगै तपाईँहरू पल्टाउन सक्नुहुन्छ, लुका 9 अध्यायको। यहाँ तीनजना रमाइला मानिसहरू तपाईँ देख्नुहुन्छ। लुका 9 अध्यायमा तिनजना रमाइला मानिसहरू देख्नुहुन्छ है, हेर्नुहोस् है त। 9 अध्यायको 57 पदमा तपाईँले हेर्नुभयो भनेदेखि उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु है। यो साह्रै छिटो मान्छे, छिटो, यो यसलाई मैले पढिराखेको बुकमा लेखकले के भन्छ भने मिस्टर टु क्विक भन्छ है। कति छिटो, यो यस्तो खालको मान्छे हो कि ऊ तुरुन्तै यसोको पछि लागिहाल्न चाहन्छ, दायाँ बायाँ केही पनि सोच्न चाहँदैन। मिस्टर टु क्विक भनेर हामीले त्यसलाई नाम दिएका छौँ। हेर्नुहोस् है, एकदमै सिम्पल, तपाईँ जता जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु भन्नु। तर येशूको उत्तर फरक छ। येशूले के भन्दै हुनुहुन्छ? स्यालका दुला छन्, आकाशका चराचुरुङ्गीहरूका गुँड छन्, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। भनेपछि त कहाँ जाने र? हेर्नुहोस् है, त कहाँ जान खोजेको मसँग? त जता जता जानुहुन्छ त्यहाँ, तर कहाँ जान खोजेको भनेपछि चाहिँ यसलाई पनि येशू ख्रीष्टले चाहिँ निकै ओहो त त मेरो पछि लाग्न आएको रहेछ, ल ल ल ल भनेर स्वागत गर्नुभएको हामी देख्दैनौँ। बरु अलिकति होइन बाबु, त कहाँ जान खोज्दैछस्, मेरो त केही पनि छैन भनेर पन्साउन खोज्नुभएको हामी देख्छौँ। अब 9:59 तपाईँले हेर्नुभयो भने अर्को एकजना मान्छे छ, येशू आफैले उसलाई भन्नुहुन्छ, के भन्नुहुन्छ? मेरो पछि लाग्न। तर उसले के भन्दैछ? पहिले मेरो बुबालाई गाड्न जान दिनुहोस् न। ऊ चाहिँ कस्तो खालको मान्छे छ भने मिस्टर टु स्लो, उसलाई हतार छैन येशूको पछि लाग्नको लागि। ठिकै छ म लाग्छु, तर बिस्तारै काम धन्दा सबै सिद्ध्याएर आउन दिनुहोस् न मलाई, हतार के छ र, मरिजाने होइन, भोलि पनि तपाईँ यहीँ हो, म अब आज पनि म यहीँ छँदैछु भन्ने प्रकारको निकै स्लो उसको चाहिँ त्यो खालको स्वभाव हामी देख्छौँ। अर्को छ 60मा, उसले आफैले आएर भन्दैछ, उसले के भन्दैछ? अर्कोले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। कति सजिलो, इजी, मिस्टर टु इजी, सजिलो प्रकारको मान्छे छ। ल यो काम सिद्ध्याएर म तपाईँको पछि लागिहाल्छु भन्ने प्रकारको मानिसहरू। भनेपछि तीन किसिमका मानिसहरू हामी यहाँनिर देख्छौँ। अब त्यो मध्ये अरू थुप्रै प्रकारका मानिसहरू पनि छन्, तर यो तीन प्रकारको मानिसलाई येशूले आफ्नो पछि लाग्नको लागि इन्करेज गर्नुभएको हामी देख्दैनौँ। आऊ मेरो पछि लाग भनेर यो तीन प्रकारको मानिसहरूलाई चाहिँ उहाँले यो उत्साह दिनुभएको, मोटिभेट दिनुभएको, मोटिभेट गर्नुभएको चाहिँ हामी देख्दैनौँ। बरु उनीहरूलाई चाहिँ विभिन्न बहानामा पन्छाउन खोज्नु भएको हामी देख्दैछौँ यो तीन किसिमको मानिसहरूलाई। अब यो तीन किसिमको बाहेकका केही मानिसहरू हामी देख्छौँ। यहूदा इस्करियोत, उहाँलाई पन्छाउनु भएको येशू ख्रीष्ट रूप हामी देख्छौँ यहूदा इस्करियोत। अब ऊ कुन ड्याङमा पर्छ हामीलाई थाहा छैन। अब त्यो लगायत पत्रुस, यूहन्ना, पावल सबै येशू ख्रीष्टले बोलाउनु भएका उहाँका चेलाहरूको रूपमा चाहिँ हामी देख्छौँ। अब यो सबै हेर्दै गर्दाखेरि चाहिँ अब चेलापनमा बोलावटको महत्त्व चाहिँ हामी निकै देख्छौँ, येशू ख्रीष्टको बोलावटको महत्त्व। त्यसै गर्दाखेरि येशू ख्रीष्टको चेला चाहिँ उहाँबाट बोलाइएका, उहाँबाट छानिएका, उहाँ आफैबाट बोलाइएका र छानिएका मानिसको रूपमा चाहिँ हामी देख्छौँ। येशू ख्रीष्टले कहिल्यै पनि स्वयंसेवी रूपमा आफ्नो इच्छा अनुसार आएका मानिसहरूलाई चाहिँ उहाँले उत्साहका साथ आफ्नो पछि लाग्न दिनुभएको हामी देख्दैनौँ। अब एउटा धनी शासक पनि म तपाईँको पछि लाग्न चाहन्छु, अनन्त जीवन पाउन के गर्नुपर्छ भनेर येशू ख्रीष्टसँग आएको हामी देख्छौँ। तर येशू ख्रीष्टले उसलाई विभिन्न प्रकारका कुराहरू गरेर ऊ निराश भएर फर्किएको घटना पनि हामीलाई थाहा छ। अब मत्ती 8:18-22 हामीले हेऱ्यौँ भनेदेखि येशूले भन्नुहुन्छ बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। अब यसलाई पनि हामीले कसरी व्याख्या गर्ने, यसको स्पष्ट व्याख्या हामी त्यति देख्दैनौँ, बोलाइएका र चुनिएका भन्ने प्रकारको। तर अब पावलले भनेको कुरा, येशू आफैले भनेका कुराहरूलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ मेरो पिताले नछानेसम्म कोही पनि मकहाँ आउन सक्दैन, मेरो पिताबाट सिक्ने नै मेरो पछि लाग्छ भन्ने त्यो भाव चाहिँ येशू ख्रीष्टले प्रकट गर्नुभएको छ भनेदेखि चाहिँ एफिसीमा आएर त्यसपछि पहिलो तिमोथीमा आएर पावलले भनेका कुराहरू पनि हामी देख्छौँ कि उहाँले छान्नुभएको, उहाँले चुन्नुभएको भन्ने भावहरू पनि हामी देख्छौँ। भनेपछि चेलापनमा बोलावटको महत्त्वको कुराहरू चाहिँ हामी देख्छौँ। भनेपछि यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ अब हामी आफैले आफैलाई बिस्तारै के पनि गर्दै जानु पर्यो भन्दाखेरि हामी हाम्रो चेलापनमा हाम्रो कस्तो अनुभव छ, येशू ख्रीष्टले मलाई बोलाउनु भएको, येशू ख्रीष्टले मलाई छान्नु भएको, येशू ख्रीष्टले मलाई आह्वान गर्नुभएको, मेरो पछि लाग भनिराख्नु भएको, त्यो प्रकारको अनुभवहरू पनि हामी सँगसँगै हामी त्यो कुराहरू रिकल सम्झिँदै जान सक्छौँ। अब येशू ख्रीष्टको चेला हुँदै गर्दाखेरिको अर्को केही सवालहरू छ, इस्युहरू छ, अब त्यसमा हामी छलफल गर्नेछौँ। चेला हुनु कष्ट भोग्नु हो वा आनन्द हो? एकदमै सर्टकट दुईजना जतिले तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ। अघि हाम्रो एकजना दिदीले कुरा राख्नुभयो, सुरुमा उहाँले कष्टको कुरा गर्नुभयो, पछि चाहिँ म अब अहिले चाहिँ आनन्दमा छु भन्ने कुरा गर्नुभएको छ। अरू कसैको केही विचारहरू छ भनेदेखि चाहिँ येशू ख्रीष्टको चेला हुनु भनेको कष्ट भोग्नु हो वा आनन्दको कुरा हो? पहिले बोल्नेहरू नबोल्नुहोस्, नबोल्नेहरू चाहिँ बोल्नुहोस् है त।
ओके सर, म राख्छु। चेला हुनु कष्ट भोग्नु हो या आनन्द हो भन्दाखेरि चाहिँ यो कष्ट भोगाइपछिको आनन्द हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हस्, धन्यवाद। अर्को कोही एकजना? तपाईँको आवाज अड्केर आइरहेछ।
नेटले काम गरेको छैन। अनि यो क्रिस्चियन हुनु चाहिँ कष्ट र आनन्द दुवै हो भन्न चाहन्छु म चाहिँ, किनभने कष्ट पनि यसमा धेरै कष्ट हुन्छ र जति नै कष्ट भए पनि शान्ति अनि आनन्द पनि त्यत्तिकै छ। भनेपछि अनि कष्ट र आनन्द चाहिँ बराबरै छ, अनि दुईटै हो भन्न चाहन्छु म चाहिँ।
हस् हस्, धन्यवाद। दुईटा, एउटा सिकाएको दुईटा पाटा होइन त? हजुर हजुर, हुन्छ। अब मैले यसलाई अलिकति अर्को प्रकारले लिएर जान चाहेँ, cost of disciples cost of non disciple. अब हेर्नुहोस् है, येशूको चेला हुनु चाहिँ कष्ट भोग्नु हो कि येशूको चेला नहुनु चाहिँ कष्ट हो? कस्तो लाग्छ? येशूको चेला हुनु कष्ट हो कि येशूको चेला नहुनु चाहिँ कष्ट हो?
नहुनु कष्ट हो मेरो हिसाबले।
हुनु नै कष्ट होला सर।
भनेपछि येशूको चेला नहुनु चाहिँ कष्ट भएन, आनन्द भयो है। हजुर,
येशूको चेला नहुनु कष्ट हो।
नहुनु कष्ट हो है। हजुर, अब हामीले यसरी सोचेका छैनौँ है। अब हामी चाहिँ धेरै पटक यो क्रिस्चियनभित्र मात्रै सोचिराखेका छौँ। हामी चाहिँ क्रिस्चियनहरूको मात्रै येशूको चेला हुनु भनेको कष्ट आनन्द भनेर सोचिराखेका छौँ, तर हामीले येशूको चेला नहुनु चाहिँ फेरि के हो त भनेर त्यति सोच्ने बानी हामी छैन। त्यो एउटा उहाँलाई पहिलो स्थान दिने क्रिस्चियन हो वा उहाँले दिएको स्थानमा जिउने क्रिस्चियन हो? यो निकै रमाइलो प्रकारको सवाल छ है हाम्रो चेलापनको उसमा चाहिँ, किनभने हामी चर्चमा धेरै पटक के सुन्छौँ भन्दाखेरि चाहिँ हामीले येशू ख्रीष्टलाई पहिलो स्थान दिनुपर्छ भन्ने चाहिँ सुनिराख्छौँ। हामीले येशू ख्रीष्टलाई पहिलो स्थान दिनुपर्छ भनेर सुन्छौँ है, स्थान दिने। अनि पहिलो स्थान चाहिँ हामीले चाहिँ येशू ख्रीष्टलाई दियौँ भनेदेखि दोस्रो स्थान कसलाई दिने? परिवारलाई दिने होला अथवा चर्चलाई दिने होला अथवा कामलाई दिने होला, तेस्रो चौथो हुँदै जान्छ। भनेपछि पहिलो स्थान येशू ख्रीष्टलाई दियो, दोस्रो परिवारलाई दियो, तेस्रो चर्चलाई दियो, चौथो कामलाई दियो है। कतिपटक हामी बुझ्दैनौँ कि त्यो चौथो कामले गरेको पैसा नभएको भएदेखि हाम्रो परिवार चल्दैन थियो होला, तर अब त्यो कामलाई चाहिँ हामीले चौथोमा अथवा पाँचौँमा पुर्याइराखेका हुन्छौँ। मलाई एउटा अलिकति यो ताजा ताजा नै हो, यो कस्तो छ भन्दाखेरि हामी चर्चतिर धेरै पटक सुनिराख्ने चाहिँ यदि येशू ख्रीष्टको सट्टामा तपाईँले चाहिँ पैसालाई राख्नुभयो भनेदेखि पैसा चाहिँ तपाईँको मूर्ति पूजा हो। येशू ख्रीष्टको सट्टामा तपाईँले कामलाई महत्त्व दिनुभयो भनेदेखि काम चाहिँ तपाईँको मूर्ति पूजा हो हैन। येशू ख्रीष्टको सट्टामा चाहिँ अब त्यो एकजना भाइले त्यसरी भन्दा भन्दा कतिसम्म पनि भन्न भ्याउनु भयो भनेदेखि चाहिँ येशू ख्रीष्टको सट्टामा अथवा काममा सेवामा लाग्दै गर्दाखेरि चाहिँ यदि तपाईँ परिवार अथवा बच्चा बच्ची अगाडि आउँछन् भनेदेखि त्यो परिवार र बच्चा बच्ची पनि मूर्ति पूजा हो है भन्नसम्म भ्याउनु भयो भनेपछि चाहिँ यो येशू ख्रीष्टलाई पहिलो स्थान दिने भन्ने यो विचार चाहिँ हाम्रो दिमागमा यति मजाले बसेको छ कि हामी त्यसरी भन्न पनि अब यो के हो भनेर नसोचिकन भनिदिन्छौँ। अब यसको केही समस्याहरू हामी देख्छौँ। येशू ख्रीष्टलाई पहिलो स्थान दिने कसले दिएको पहिलो स्थान? मैले दिएको। हेर्नुहोस् है, यदि मैले तपाईँलाई ऱ्याङ्क गरेँ भनेदेखि अब म टिचर हो, विद्यार्थीहरूलाई पढाउँछु अनि उनीहरूले इक्जाम दिन्छन्। हेर्नुहोस् है, इक्जाम दिइसकेपछि मैले पेपर चेक गर्छु अनि उनीहरूलाई ऱ्याङ्क दिन्छु, फर्स्ट सेकेन्ड थर्ड उनीहरूलाई ऱ्याङ्क दिन्छु। अब त्यसरी फर्स्ट सेकेन्ड थर्ड ऱ्याङ्क दिँदै गर्दाखेरि त्यो ऱ्याङ्क लिने विद्यार्थी ठुलो हो कि ऱ्याङ्क दिने टिचर ठुलो हो? अवश्य पनि ऱ्याङ्क दिने टिचर ठुलो हो नि, होइन? भनेपछि हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई मैले के गर्दैछु? ऱ्याङ्किङ गर्दैछु। तपाईँ फर्स्ट नम्बरमा बस्नुहोस्, तपाईँ सेकेन्ड नम्बरमा बस्नुहोस्, तपाईँ थर्ड नम्बरमा बस्नुहोस् भनेर मैले ऱ्याङ्किङ गर्दैछु है। त्यो एउटा कुरा। भनेपछि चाहिँ अब अर्को चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्टलाई पहिलो स्थान दिनु भनेको के हो भन्ने कुरा यदि हामीले व्याख्या गर्दै गयौँ भनेदेखि चाहिँ हामीले भन्ने सत्यता के हो भन्दाखेरि चाहिँ बाइबल पढ्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने, चर्चमा जाने, यो चाहिँ बिहान उठेर क्वाइट टाइम गर्ने होला, प्रार्थना गर्ने होला, यो चाहिँ उहाँलाई दिएको पहिलो स्थान हो है भनेर हामी त्यसरी व्याख्या गर्न सक्छौँ होला। अर्को व्याख्या मैले सुनेको छैन। उहाँलाई पहिलो स्थान दिनु भनेको के हो भनेर कसैले भनिदिइहाल्यो नि बाइबल पढ्नु हो, प्रार्थना गर्नु हो, सङ्गति गर्नु हो भनेर भन्ला, त्योभन्दा अरू व्याख्या मलाई थाहा छैन। यदि त्यो हो भनेदेखि चाहिँ बाइबल नपढेको बेलामा, प्रार्थना नगरेको बेलामा, सङ्गति नगरेको बेलामा, म अफिस गएको बेलामा, म परिवारसँग बसेको बेलामा चाहिँ त्यति बेला येशू ख्रीष्ट कुन स्थानमा बस्नुहुन्छ? म श्रीमतीसँग बसिराखेको बेलामा, म पढाउन गएको बेलामा येशू ख्रीष्टलाई मैले कुन स्थानमा राख्छु? त्यसरी हामीले सोचेका छैनौँ है। अब म काम गर्न जाँदाखेरि चाहिँ स्वाभाविक रूपमा येशू ख्रीष्ट कुन स्थानमा बस्नुपर्ने भयो? दोस्रो स्थानमा, तेस्रो स्थानमा बस्नुपर्ने भयो। हेर्नुहोस् है, स्थानको कुरा गर्दै गर्दाखेरि चाहिँ अब मैले त्यसलाई अलिकति ट्विस्ट गरेको छु, भाषालाई चेन्ज गरेको छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले येशू ख्रीष्टलाई स्थान दिने भन्दा पनि उहाँले दिनुभएको स्थानमा चाहिँ जिउने मानिसको अथवा जिउने चेलाको रूपमा हामीले आफूले आफूलाई चिन्न सक्छौँ कि सक्दैनौँ, उहाँले मलाई दिएको स्थानको रूपमा है। अब अघि भनेको घटनालाई यसो तपाईँले सम्झिनुहोस्। यदि येशू ख्रीष्टको सेवा गर्ने क्रममा चाहिँ परिवार अगाडि आयो र परिवारलाई मैले छोड्न सकिनँ अथवा श्रीमती बच्चा बच्चीलाई छोड्न सकिनँ भने त्यो चाहिँ मेरो मूर्ति पूजा हो, त्यो चाहिँ बाधा हो भनेर यदि मैले व्याख्या गरेँ भनेदेखि, त्यसरी मैले व्याख्या गरेँ भनेदेखि अब त्यो श्रीमती मलाई कसले दिएको त? त्यस भएदेखि हामी चर्चमा गएर विवाह गर्ने, अगुवाईमा विवाह गर्ने, परमेश्वरले श्रीमान र श्रीमती यसरी जुटाइदिनुहुन्छ भनेर भन्ने, अनि त्यसपछि आएर सेवामा चाहिँ त्यो श्रीमती बाधा भयो भनेर यदि हामी व्याख्या गर्छौँ भनेदेखि यहाँ हाम्रो बुझाइमा के आयो? केही समस्याहरू चाहिँ आएको हामी देख्छौँ। त्यसले गर्दाखेरि कष्ट भोग्नु वा आनन्दको कुरा र स्थानको कुरामा अलिकति हामी सोच्नुपर्छ होला, विचार गर्नुपर्छ होला। मैले किन यो भन्दैछु भन्दाखेरि यदि हामी कष्ट भोग्ने कुरा गर्छौँ भनेदेखि, यदि हामी संसारमा बस्दै गर्दाखेरि चाहिँ हामी सुख विलासको कुरा गर्छौँ भनेदेखि, कष्टको कुरा गर्छौँ भनेदेखि यो चाहिँ संसारका सबै मानिसहरूमा लागू हुने कुरा हामी देख्छौँ, जो चाहिँ क्रिस्चियन होस्, हिन्दू होस्, बुद्धिस्ट होस्, ईश्वर मान्ने होस् नमान्ने होस्, यो संसारमा भएका सबैलाई कष्ट छ। यो संसारमा काम गर्नेले सबैले कमाउँछन्, काम नगर्नेले कमाउँदैनन्। यो सबै कुराहरू चाहिँ यो भइराख्ने कुरा हो। हेर्नुहोस् है, यदि तपाईँले आफ्ना कसैलाई मानिसलाई सुसमाचार सुनाउनु भयो र भन्नुभयो, के भन्नुभयो भन्दाखेरि चाहिँ तँ दुःखमा परेका छस्, येशू ख्रीष्टलाई विश्वास गरिस् भनेदेखि चाहिँ येशू ख्रीष्टले तँलाई आनन्द दिनुहुन्छ, शान्ति दिनुहुन्छ भनेर तपाईँले भन्नुभयो भनेदेखि चाहिँ अब त्यो आनन्द र शान्तिको व्याख्यालाई हामीले कसरी गर्ने त है? तर अब मैले चाहिँ यो अलिकति अर्को लेभलमा जान चाहन्छु, जो चाहिँ पावलले कोरिन्थीको पुस्तकमा भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी भावी महिमालाई विचार गर्ने हो भनेदेखि येशू ख्रीष्टले हाम्रो निम्ति प्रतिज्ञा गर्नुभएको ठाउँलाई विचार गर्ने हो भनेदेखि है, त्यो वास्तविकतामा हेर्नुहोस् है त। भनेपछि हामी परमेश्वरसँग हुने कुरालाई विचार गर्ने हो भनेदेखि, हामी अनन्त जीवनको त्यो अवस्थालाई विचार गर्ने हो भनेदेखि हाम्रो जीवनमा यो कष्टको ठाउँ नै रहँदैन। अनि पावलले के भन्छ भन्दाखेरि चाहिँ त्यो भावी महिमालाई मैले सम्झिँदाखेरि चाहिँ यो पृथ्वीमा भएको कष्ट मेरो निम्ति केही पनि होइन भनेर भन्छ। भनेपछि हामी कुनलाई बढी महत्त्व दिने, संसारमा भएको दुःख कष्टलाई महत्त्व दिने कि अथवा भावी महिमा जो चाहिँ परमेश्वरले हाम्रो निम्ति ख्रीष्टमा प्रतिज्ञा गर्नुभएको छ त्यसलाई महत्त्व दिने? त्यो कुरामा मात्रै मैले अलिकति जोड गर्न खोजेको। किन भन्दाखेरि हामी चाहिँ हाम्रो क्रिस्चियन प्रचार होस्, क्रिस्चियन सिकाइहरू होस्, त्यो चाहिँ धेरै हामी संसारमा भएका कुराहरूलाई बढी महत्त्व दिइराखेका छौँ है। यहीँ बस्दाखेरि आनन्द हुने, यहीँ बस्दाखेरि शान्ति हुने, यहीँ बस्दाखेरि धनी हुने, यहीँ बस्दाखेरि निको हुने, यहीँ बस्दाखेरि सबै कुराहरू हुने कुराहरू चाहिँ हामी त्यसमा बढी महत्त्व दिएको कारणले गर्दाखेरि चाहिँ भावी महिमामा हामी त्यति रमाउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हाम्रो क्रिस्चियनहरूको प्रार्थनै तपाईँले हेर्नुभयो भने पनि बिहान दिउँसो बेलुका गरेको प्रार्थना हेर्नुभयो भनेदेखि लगभग हाम्रो प्रार्थनाहरू संसारकै यो संसारमै चाहिने कुराहरूमा हामी बढी प्रार्थना गरिरहेका हुन्छौँ। त्यो खानाको लागि होस्, लाउनको लागि होस् अथवा कामको लागि होस्, निको हुनको लागि होस्, हामी संसारमै हुने कुराहरूलाई बढी महत्त्व दिएर हामीले प्रार्थना गरिरहेका हुन्छौँ। तर भावी महिमामा हामी कतिको आँखा लगाउने बानी गरेको छौँ, त्यो अलिकति अर्को प्रकारले सोच्नको लागि मात्रै मैले यो लिएर आएँ। र त्यसपछि स्थानको कुरा पनि अलिकति सोच्नुपर्छ हामीहरूले त्यो एउटा कुरामा। अब अर्को एउटा कन्सेप्ट छ, चेलापनमा नहुर्केको चेला। हेर्नुहोस् है, अनडिसाइपल डिसाइपल भन्छ। ऊ क्रिस्चियन हो, चर्चमा पनि गइरहेछ, बप्तिस्मा पनि लिएको छ, प्रभु भोज पनि खान्छ, सङ्गति पनि गर्छ, तर ऊ कहिले पनि ख्रिस्टको चेलामा हुर्केको छैन। अब येशूले यहाँ के भन्नुहुन्छ भन्दाखेरि मेरो पिताले नखिचेसम्म कोही पनि मकहाँ आउन सक्दैन, मेरो पिताले खिचेको मान्छे मेरो पिताबाट सिक्छ। त्यो नसिकेको क्रिस्चियन, कतिपटक हामी चर्चमा यस्ता खालका मानिसहरू पनि देख्छौँ। ऊ क्रिस्चियन हो तर कहिले पनि चेलापन नसिकेको, नबुझेको अथवा चेलापनको त्यो स्कुलभित्र, चेलापनको त्यो शिक्षाभित्र कहिले पनि ऊ प्रवेश गरेको छैन। यस्तो खालको मानिसहरू पनि हामी चर्चमा देख्छौँ। यो सबै कुरा गर्दै गर्दाखेरि चाहिँ सीएस लुइसको एउटा भनाइलाई अलिकति कुराकानी गरौँ। उसले के भन्छ भन्दाखेरि चाहिँ I don't want so much of your time and so much of your money and so much of your work भनेर परमेश्वरले मानिसहरूलाई भन्नुभएको कुरा हामी देख्छौँ। परमेश्वरले हामीहरूलाई के भन्नुहुन्छ होला? किनभने हामी चर्चमा जान्छौँ, ओहो आज त मैले 2 घन्टा परमेश्वरलाई समय दिएँ, त्यसपछि भेटिदिन्छौँ दशांश, ओहो आज त मैले परमेश्वरलाई यति दिएँ है, परमेश्वरको निम्ति मैले यत्रो सुसमाचार प्रचार गरिदिएँ अथवा यत्रो सिकाइदिएँ भनेर भन्छौँ होला। तर सीएस लुइसले त्यो सबै कुरालाई कसरी अनुभव गर्दैछ भन्दाखेरि चाहिँ ओहो परमेश्वरले त मलाई यसरी पो भन्नुहुँदो रहेछ, के भन्नुहुन्छ भन्दाखेरि मलाई तेरो त्यो सकेसम्म धेरै समय चाहिएको छैन, मलाई तेरो सकेसम्मको धेरै पैसा पनि चाहिएको छैन, मलाई त्यो सकेसम्मको तेरो धेरै काम पनि चाहिएको छैन। Are you ready to give me all? Giving all to Christ, येशू ख्रीष्टलाई सबै दिनको लागि। यो कतिपटक हामी क्रिस्चियनहरू के कुरामा रमाइरहेछौँ भन्दाखेरि चाहिँ 100 रुपियाँ कमाएर 90 रुपियाँ आफ्नो अधिकारमा राखेर 10 रुपियाँ चाहिँ परमेश्वरलाई दिएको त्यो अनुभवमा हामी सुपर क्रिस्चियनको अनुभव सोचाइ विचार राखिराखेका छौँ। अनि परमेश्वर भन्नुहुन्छ मलाई त्यो 10 रुपियाँ चाहिएको छैन, किनभने 100 रुपियाँ मैले तँलाई दिएको हो। यो कतिपटक कस्तो लाग्छ भन्दाखेरि मैले मेरो छोरालाई 500 रुपियाँ दिन्छु, बुवाले नै दिएको हो, छोरालाई 500 रुपियाँ दिएछ, अनि बुवाले चाहिँ दशांश छुट्याएर है 50 रुपियाँ चाहिँ ल बुवा 50 रुपियाँ दशांश तपाईँको भनेर दियो भनेदेखि कस्तो लाग्छ होला? तपाईँले कसरी अनुभव गर्नुहुन्छ त्यो कुरालाई? कतिपटक हाम्रो बुझाइ दशांशको कुरा भन्दा पनि हाम्रो परमेश्वरप्रतिको बुझाइ। अनि अब धेरै पटक चर्चमा कतिसम्म भन्छौँ भन्दाखेरि चाहिँ समयको दशांश दिनु पर्यो भनेर चर्चमा सिकाइराखेको हुन्छ।
त्यो पनि हप्तामा 2.5 घन्टा दिने होइन, हप्तामा 2 घन्टा दिने, दिनको 2 घन्टा त दिएको जस्तो लाग्दैन, तर हप्तामा 2 घन्टा दिनको लागि हामी समयको दशांश दिनु पर्यो भन्छौँ। अनि त्यो 24 घन्टा कसले दिएको? परमेश्वरले दिएको। कसलाई? हामीलाई दिएको। अनि त्यो 24 घन्टा परमेश्वरले हामीलाई दिने, अनि हामी उल्टो परमेश्वरलाई के भन्दैछौँ? ल तपाईँलाई 2.5 घन्टा भनेर भन्दैछौँ। भनेपछि यहाँ अलिकति यो कस्तो छ भन्दाखेरि बिब्लिकल आधार चाहिँ कहाँनिर मेटिँदै यो बिग्रिँदैछ भन्दाखेरि चाहिँ 10%को मालिक चाहिँ परमेश्वरलाई बनाएर 90%को मालिक चाहिँ आफू बन्ने अथवा आफू हुने यो खालको यो अवधारणा चाहिँ चेलापनमा बिस्तारै हुर्किन्छ। यस्तो खालको शिक्षाको कारणले गर्दाखेरि चाहिँ, त्यसले गर्दाखेरि चाहिँ अब सीएस लुइसले पछाडि लेख्छ, Savior is not looking for man and woman who will give their spare evening or their weekends of their years or retirement. भनेको हामी परमेश्वरले यस्तो खालको महिला पुरुष हेर्दै हुनुहुन्न अरे जसले चाहिँ आफ्नो बाँकी रहेको समय दियोस्, फुर्सदको हप्ता दियोस्, अथवा जिन्दगीभर के के गर्यो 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 अनि ल मर्ने बेलामा चाहिँ अब म परमेश्वरमा समर्पण गरेर परमेश्वरको सेवा गरेर मर्छु भन्ने मान्छे चाहिँ परमेश्वर चाहिएको छैन भनेर सीएस लुइसले भन्छ। तर कस्तो खालको मान्छे चाहिएको छ त? अब त्यो चाहिँ अब हाम्रो निम्ति चाहिँ ठुलो प्रश्न चिन्ह हुन सक्छ होला। परमेश्वर कस्तो खालको मान्छे खोज्दै हुनुहुन्छ अथवा हामीलाई उहाँले बोलाएर हामीबाट उहाँ के चाहनु हुँदैछ, के खोज्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो निम्ति त्यो सोच्नुपर्ने, त्यसको महत्त्व चाहिँ हामी देख्छौँ। अब ख्रिस्टको चेला भनेको ख्रिस्टको बोलावट पाएको मान्छे, अनि बोलावटमा चाहिँ सँगसँगै के पनि छ? सेवा पनि छ। मेरो पछि लाग, म तँलाई मानिसहरूको जालारी बनाउँछु। सँगसँगै सेवा पनि हामी देख्छौँ। येशू ख्रिस्ट चाहिँ यस्तो खालको लिडर हुनुहुन्छ जसले चाहिँ बिना सिटीमा आऊ मेरो पछि लाग, लाग्दै गरौँ भन्ने प्रकारले बोलाउने लिडरको रूपमा चाहिँ हामी येशू ख्रिस्टलाई देख्दछौँ। तर साक्षी हो भनेदेखि चाहिँ अब दुईवटा कन्सेप्ट सँगसँगै अगाडि आउँछ। यो म येशू ख्रिस्टको चेला हो भन्ने जानेर साक्षी हुने हो कि अथवा यो सबै कुरा बुझेर साक्षी हुने हो कि येशू ख्रिस्टको चेला भएको साक्षी प्रकट गर्दै जान्ने हो कि, अब यो चाहिँ हामीले कसरी गरिराखेका छौँ, अब यसमा पनि हामीले सोच्नुपर्ने हुन्छ। अब मैले धेरै कुराहरू चाहिँ अब सोच्नुपर्छ सोच्नुपर्छ भन्ने प्रकारले अगाडि बढाउँदैछु। अब साक्षीको कुरा गर्दै गर्दाखेरि चाहिँ केही सवालहरू छ हाम्रो चर्चमा। अब हामीले सिकाउने कुराहरूमा चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै पटक चर्चमा हामी नैतिकताको कुराहरू सिकाउँछौँ। चोर्ने, ढाँट्ने, अब नचोर्ने, नढाँट्ने, झुटो नबोल्ने, यो सबै कुराहरू हामी सिकाउँछौँ। साक्षी दिने कुरामा चाहिँ मेरो गाउँमा एकजना भाउजूले, म गाउँमा जाने बेलामा भाउजूले मलाई आएर भन्नुभयो, बाबु दाइलाई चर्चमा लानु पर्यो भनेर भन्नुभयो। अनि किन भाउजू के भयो भनेको, रक्सी खान छोड्नुहुन्छ कि चर्चमा लग्यो भनेदेखि भनेर उहाँ आफैले भन्नुभयो। भनेपछि हामीले चर्चलाई कस्तो ठाउँको रूपमा विकास गरिराखेका छौँ? चर्च चाहिँ रिह्याब सेन्टरको रूपमा विकास गरिराखेका छौँ कि है? अब मैले एकपटक चर्चमा प्रचार गर्दै गर्दाखेरि भन्दै थिएँ, परमेश्वरको छोराछोरी चर्चमा, परमेश्वरको छोराछोरी, उद्धार पाएका छोराछोरीहरू, नयाँ जीवन पाएका छोराछोरीहरू, परमेश्वरको वचन पढ्ने छोराछोरीहरू, परमेश्वरको छोराछोरीहरूलाई चुरोट खानुहुन्न भनेर सिकाउनु, झुटो बोल्नु हुँदैन भनेर सिकाउनु जतिको लाजमर्दो विषय चर्चमा के होला? अब सोच्नुहोस् त, जुन कुरा चाहिँ हामी स्कुलमा नर्सरीदेखि सिकाउँछौँ, जुन कुराहरू हामी नर्सरीदेखि स्कुलमा नैतिकताको कुराहरू सिकाइराखेका छौँ, त्यही विषय जुन विषय चाहिँ संसारमा अन्य जातिहरूले सिकाइराखेका छन्, अन्य जातिहरूले सिकिराखेका छन्, हाम्रै छोराछोरीहरूले पनि त्यही स्कुलहरूमा गएर सिकिराखेका छन्। भनेपछि फेरि परमेश्वरमा नयाँ गरी जन्मिएका येशूका चेलाहरूलाई चर्चमा ल्याएर पनि हामीले त्यही विषय सिकाउनु पर्यो भनेदेखि हामी जतिको लाजमर्दो मानिसहरू को होला है? तर अब चर्चमा हामी त्यही नै सिक्छौँ। के सिक्छौँ? झुटो बोल्नु हुँदैन भनेर सिक्छौँ। नर्सरीमा सिक्ने विषय चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन भनेर सिक्छौँ। त्यो एउटा सवाल चाहिँ हाम्रो अगाडि छ। अब अर्को कुरा छ सेक्रिफाइस। ख्रीष्टको निम्ति हामीले बलिदान गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, कष्ट भोग्नुपर्छ, ख्रीष्टको निम्ति कष्ट भोग्नुपर्छ भन्ने कुराहरू चाहिँ अब धेरै। तर अब यो सबै हेर्दै गर्दाखेरि चाहिँ अब तपाईँ केमा जान चाहनुहुन्छ? ख्रीष्टको चेलाको हैसियतले अब आफ्नो जीवनलाई साक्षीको रूपमा प्रकट गर्दै गर्दाखेरि तपाईँ आफ्ना साथीहरूलाई, समाजलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? नैतिकताको सन्देश दिन चाहनुहुन्छ कि होइन, सेक्रिफेसियल क्रिस्चियन जीवनको सन्देश दिन चाहनुहुन्छ कि? अब यो दुईवटै कुरा हामी अहिले चर्चमा हार खाएको विषयको रूपमा चाहिँ हामी देख्छौँ। किन भन्दा त्यो कहाँबाट हार खाएको भन्दाखेरि हामी आफैले गर्न नसकेको, हामी आफै हारेको विषयहरू हामी चर्चमा प्रचार गर्दैछौँ। मोरालिटीको कुरा गरौँ, नैतिकताको कुरा गरौँ, हामी चर्चभित्रै त्यो हामीले यो विषय जित्न सकेकै छैनौँ। चर्चमा भ्रष्टाचार पनि त्यहीँ छ, रक्सी खाने पनि त्यहीँ छन्, चुरोट खाने पनि त्यहीँ छन्, झुटो बोल्ने पनि त्यहीँ छन्, व्यभिचार गर्नेहरू पनि सबै चर्चमै छन्। भनेपछि हामी मोरालिटीको विषयमा, इथिक्सको विषयमा चर्च आफै हामी के गरी भइसकेका छौँ, हारिसकेका छौँ। सेक्रिफाइसको कुरा गरौँ, त्यही हो, हामी कष्ट भोग्नुपर्छ भनेर चर्चमा जति कराए पनि अल्टिमेटली हामी पैसै खोज्ने हो, हामी सुखै खोज्ने हो। त्यसले गर्दाखेरि दुःख किन गरेको भन्दाखेरि सुख पाउनलाई गरेको। हामी दुःख पनि दुःख गर्नको लागि गरेको होइन, सुख पाउनको लागि गरेको। हामी आफै पछि जीवन राम्रो होस्, छोराछोरीको जीवन राम्रो होस् भनेर भनेपछि हामी यो कष्ट, दुःख कष्टको सेक्रिफाइसको जति चर्चा गरे पनि चर्चमा हाम्रो जीवन त्यो अनुसार हुनेवाला छैन। भनेपछि चर्चमा हामीले बोलेका सबै कुराहरू के हुँदै जान्छन्, बिस्तारै फोकट्या हुँदै जान्छ। ऊ भन्न त भन्छ तर आफू चाहिँ पैसाको पछि लाग्छ। अथवा थुप्रै अहिले चर्चहरू, नेपालको चर्चहरू तपाईँले हेर्नुभयो भने जवानहरू छैनन्, सबै विदेश गइसके। भनेपछि त सबैलाई के चाहिएछ? पैसा चाहिएछ। विदेश पठाउने को हो फेरि? त्यही क्रिस्चियन बुवा आमाहरू नै हो। भनेपछि त सबै छ। अब यो सबैको बावजुद अब हामी ख्रिस्टसँग समर्पणतामा, कमिटमेन्टमा जिउने कुरा चाहिँ अब काहीँ न काहीँ हामीले चर्चको शिक्षामा अलिकति लुज गरिराखेको जस्तो लाग्छ। सम्पूर्ण समर्पणतामा जिउने भनेको के हो भन्ने विषयहरू चाहिँ चर्चमा हामी त्यति प्रचार गरेको सुन्दैनौँ। भनेपछि चेलापनको अर्को अर्थ भनेको चेला हुनु र चेला बनाउनु हो। यो सँगसँगै आउँछ। अघि हामीले भनेको जस्तै एउटा सिक्काको दुईटा पाटो, तपाईँ चेला हो भनेदेखि तपाईँ चेला बनाउने पनि हो है, यो सँगसँगै आउँछ। चेला हुनु चाहिँ एउटा सिक्का, चेला हुनु चाहिँ अर्को, चेला बनाउनु चाहिँ अर्को सिक्का चाहिँ होइन। भनेपछि तपाईँ चेला हुनु र चेला बनाउनु चाहिँ सँगसँगै जाने जीवन चक्रको रूपमा चाहिँ हामी देख्छौँ। अब परमेश्वरले मानिसहरूलाई एउटा आह्वान गर्नुहुन्छ, सुसमाचार नसुनेका मानिसहरूलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले सुसमाचार कसरी सुन्छन् भनेर परमेश्वरले आह्वान गर्नुहुन्छ। ल त्यहाँ मानिसहरू छन्, सुसमाचार सुनेकै छैनन्, तिनीहरूले सुसमाचार कसरी सुन्छन् भनेर आह्वान गर्दै गर्दाखेरि मानिसहरूबाट केही पनि रेस्पोन्स आउँदैन। अनि त्यसपछि फेरि अर्को आह्वान गर्नुहुन्छ, तिनीहरूलाई सुसमाचार सुनाउनको लागि म कसलाई पठाउँ भनेर फेरि परमेश्वर अर्को आह्वान गर्नुहुन्छ। अनि त्यो दोस्रो आह्वानमा चाहिँ मानिसहरूबाट एउटा आवाज आउँछ, त्यो भनेको म हाजिर छु, म हाजिर छु, मलाई पठाउनुहोस् भन्ने। भनेपछि मानिसको तर्फबाट त्यति एउटा कुरा मात्रै आएछ। परमेश्वरले दुईवटा प्रश्न गर्नु हुँदाखेरि मानिसको तर्फबाट एउटा रेस्पोन्स, प्रतिक्रिया आएको छ। अनि त्यसपछि फेरि अब परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, तिमी मेरा साक्षी हुनेछौ, यसकारण जाऊ। हेर्नुहोस् है, परमेश्वरले दुईवटा प्रश्न गर्नुहुन्छ, आह्वान गर्नुहुन्छ, दुईवटा प्रश्नमा मानिसको एउटा प्रतिक्रिया छ र फेरि परमेश्वरले दुईवटा प्रतिक्रिया जनाउनुहुन्छ, तिमी मेरा साक्षी हौ, यसकारण म तिमीलाई पठाउँछु। हेर्नुहोस् त, अब यो चाहिँ हाम्रो क्रिस्चियन चेलापनको चेला हुनु र चेला बनाउनुको वास्तविक सत्यताको रूपमा हामी देख्छौँ। मत्ती 10 को 1 देखि 20 सम्म तपाईँले पल्टाएर हेर्नुभयो भनेदेखि मत्ती 10 अध्याय तपाईँ टिप्न पनि सक्नुहुन्छ। यो सबै अब हामी मिसनको कुरा गर्दै गर्दाखेरि यो खण्ड हामी धेरै चलाउँछौँ। येशू ख्रीष्टले 12 जना चेलाहरूलाई चाहिँ सुसमाचार सुनाउन पठाउनु भएको खण्डको रूपमा चाहिँ हामी मत्ती 10लाई देख्छौँ। तर त्यो पठाउँदै गर्दाखेरिको यहाँ केही शब्दहरू तपाईँले हेर्नुभयो भनेदेखि यहाँ के देख्छौँ भन्दाखेरि येशू ख्रीष्टले 12 जना बोलाउनु भयो पहिला, हेर्नुहोस् है, बोलाउनु भयो। अनि बोलाइसकेपछि चाहिँ उहाँले दुईटा कुरा दिनुभयो। एउटा चाहिँ आज्ञा दिनुभयो, ल यसो यसो गर्ने भनेर, तिमीहरू यसो यसो गर भनेर आज्ञा दिनुभयो। आज्ञा मात्रै दिनु भएन, उहाँले अर्को कुरा दिनुभयो, अधिकार दिनुभयो। दुईटा कुरा दिनुभयो। हेर्नुहोस् है, पहिला बोलाउनु भयो, त्यसपछि दिनुभयो, के दिनुभयो भन्दाखेरि चाहिँ आज्ञा दिनुभयो अनि अधिकार दिनुभयो। अनि त्यसपछि उहाँले के भन्नुभयो? जाओ, पठाउनु भयो। त्यसपछि चाहिँ पठाउनु भयो। हेर्नुहोस् है, तिनवटा कुरा सँगसँगै हामी बोलाउनु भयो, आज्ञा दिनुभयो, अधिकार दिनुभयो र त्यसपछि पठाउनु भयो साक्षीको निम्ति। अब तपाईँ आफूलाई यो तिनवटा स्टेजमा, तिनवटा स्टेपमा तपाईँ आफूले आफूलाई कहाँनिर कसरी फेला पार्नुहुन्छ, देख्नुहुन्छ? येशू ख्रीष्टले बोलाउनु भएको, त्यसपछि येशू ख्रीष्टले तपाईँलाई आज्ञा दिनुभएको, अधिकार दिनुभएको र त्यसपछि पठाउनु भएको, यो तिनवटाको स्टेजमा तपाईँले आफूले आफूलाई 1 2 3 गरेर राख्नुभयो भनेदेखि कसरी देख्दै हुनुहुन्छ आफूले आफूलाई? अब दिनुभयो भनेर आज्ञा दिनुभयो भन्दै गर्दाखेरि हेर्नुहोस् है त, यो आज्ञा दिनुको अर्को महत्त्व के छ भन्दाखेरि चाहिँ अब तिमीहरूले मैले भनेको भन्दा बढी कुराहरू गर्नै पाइँदैन। हेर्नुहोस् त, ल तिमीहरूले के के गर्ने, के के बोल्ने भन्दाखेरि यो यो गर्ने हो। हेर्नुहोस् है, त्यति सक्यो। त्यसो हो, त्यसको निम्ति चाहिँ तिमीहरूलाई अधिकार छ। तर अब अहिले हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्टले भनेका कुराहरूमा अब चर्चमा अगुवा पास्टरलाई अधिकारको मतलब छैन, तर अरू थुप्रै कुराहरूमा चाहिँ अगुवा पास्टरलाई के चाहिएछ? अधिकार चाहिएछ चर्चमा। अब यसमा तपाईँले अलिकति हेर्नुभयो भनेदेखि अलिकति क्रिटिकल भएर सोच्न, विचार गर्न सक्नुहुन्छ। त्यसपछि पठाउनु भयो। यो सबै भएको चेलाहरूलाई येशू ख्रीष्टले 19-20 पदमा के भन्नुहुन्छ भने, तिमीहरू चिन्ता नगर, तर तिमीहरूका पिताका आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। हेर्नुहोस् है, मान्छे बोल्ने पनि को? पवित्र आत्मा। हेर्नुहोस् त, बोलाउने उहाँ, अधिकार दिने, आज्ञा दिने उहाँ, पठाउने उहाँ, बोल्नु पनि उहाँ। अब हेर्नुहोस् त, ब्याक टु जानुहोस् त, अब हाम्रो प्रतिक्रिया के हो? एउटै मात्र प्रतिक्रिया छ, त्यो भनेको के हो भन्दाखेरि चाहिँ म हाजिर छु, हुन्छ प्रभु। भनेपछि त्योभन्दा बाहेक मानिसको अर्को केही पनि प्रतिक्रिया अब हामी त्यति अनुभव गर्दैनौँ। भनेपछि अब मत्ती 20मा तपाईँले हेर्नुभयो भने जाओ सुसमाचार सुनाऊ चेला बनाऊ भन्ने, अब मत्ती 28 को 18 देखि 20 सम्म त्यो कुराहरू हामी देख्छौँ। गो, जाओ भन्दै गर्दाखेरि चाहिँ डेस्टिनेसन छ, कहाँ जाने भन्ने कुराहरू छ, कहाँ जाने त्यसको निम्ति टाइमको कुराहरू चाहिँ हामी देख्छौँ है। अब गो भनेर भन्दै गर्दाखेरि चाहिँ अर्को सँगसँगै आउने के हो भन्दाखेरि चाहिँ लिभ भन्ने पनि सँगसँगै आउँछ। तिमी यहाँबाट त्यहाँ जाँदैछौ भन्दाखेरि यहाँ त छोड्नु पर्यो नि त, होइन? दुइटै ठाउँमा त एकैचोटि बस्न सक्दैनौ। भनेपछि चाहिँ गो भन्ने सँगसँगै अर्को शब्द हाम्रो जीवनको निम्ति पर्याय भएर आउने भयो, त्यो भनेको चाहिँ छोड। भनेपछि त्यहाँ जानको लागि यो छोड्नु पर्यो। तपाईँहरू थुप्रै ठाउँहरूमा हुनुहुन्छ, जहाँ जानुहुन्छ अर्को कहीँ छोडेर त्यहाँ पुग्नु भएको हामी देख्छौँ। अनि पावल यो विषयमा एकदमै स्पष्ट छ। फिलिपी 3 अध्यायको 1 देखि 11 तपाईँले पढ्नुभयो भनेदेखि पावलले आफ्नो पहिलो जीवनको बारेमा चर्चा गर्छ। म चाहिँ यहुदीहरूको पनि यस्तो शुद्ध यहुदी होइन, यति अधिकार पाएको मान्छे, शास्त्री, यसरी पढेको मान्छे, तर त्यो सबै कुराहरू चाहिँ मेरो निम्ति अहिले मूल्यको छैन, येशू ख्रीष्टलाई चिन्न पाउने कुराको खातिर भनेर पावल एकदमै स्पष्ट। भनेपछि उसलाई के थाहा छ भन्दाखेरि चाहिँ मैले के छोडेको हो, मैले के प्राप्त गरेको हो भन्ने कुरा ऊ एकदमै स्पष्ट छ। धेरै पटक हामी यो स्पष्ट हुँदैनौँ। कतिपटक अब हाम्रा नेपालमा भएका अलिकति पुराना अगुवा पास्टरहरू हामीले उहाँहरूको साक्षी सुन्यौँ भनेदेखि चाहिँ यो के देखिन्छ भन्दाखेरि चाहिँ दुईवटा साक्षी चाहिँ अब नेपालका क्रिस्चियनहरूमा लगभग धेरै आउने साक्षीको रूपमा हामी देख्छौँ। एउटा साक्षी के हो भन्दाखेरि चाहिँ म हिन्दू हुँदाखेरि एकदमै चिन्तित थिएँ, दुःखमा थिएँ, सङ्कष्टमा थिएँ, समस्या थियो, दुःख थियो, यो सबै कुराहरू थियो। केही अब तीर्थ गयो, व्रत गयो, धर्म कर्म गयो, त्यहाँ काहीँ पनि मलाई सन्तुष्टि भएन। अनि त्यसपछि ख्रिस्टमा आइसकेपछि मैले सन्तुष्टि पाएँ भन्ने यो एउटा साक्षी तपाईँ देख्नुहुन्छ। अब अघि एकजना दिदीले पनि त्यो कुरा गर्नुभएको छ। मैले त्यसलाई तपाईँको आफ्नो साक्षीलाई तपाईँ आफूसँग ढुक्क भएर राख्नुहोस्, तर नेपालमा धेरै चलिराखेको साक्षी चाहिँ हामी देख्छौँ। तर अब प्रश्न के आउँछ भन्दाखेरि चाहिँ त्यति बेला अशान्ति भएर ख्रिस्टमा आएपछि शान्ति भएको मान्छे फेरि चर्चमा किन क्रिस्चियन भइसकेपछि चाहिँ खालि अशान्तिको कुरा मात्रै गरेको त?
है। त्यो रमाइलो प्रकारको पारा। चर्चमा जहिले पनि एक पनि भएन, यसो गरेँ मैले, केही मानिसहरूले बुझ्दैनन्, कुरै बुझ्दैनन्। फेरि हामी के को कुरा गरिरहेछौँ? अशान्तिको कुरा गरिरहेको छौँ। मेरो परिवारले कुरा बुझ्दैन, यो सबै कुराहरू आइराखेको हामी देख्छौँ। हेर्नुहोस् है, चक्र अशान्तिबाट सुरु गरेको ख्रिस्टमा शान्ति भयो भनेको ख्रिस्टमा आइसकेपछि पनि फेरि हामी के को कुरा गर्दैछौँ? अशान्तिकै कुरा गर्दैछौँ। एक अर्को चाहिँ साक्षी हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ म पहिला साह्रै गरिब थिएँ, अनि ख्रिस्टमा आइसकेपछि धनी भएँ, एक प्रकारको। तर अर्को प्रकारको हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ म चाहिँ सरकारी जागिरमा एकदमै ठुलो पोस्टमा भएको मान्छे थिएँ। मलाई एकजना इन्डियन मान्छेको पास्टरको साक्षी मलाई थाहा छ, नेपालमा पनि धेरैजनाहरू त्यसरी हामी देख्छौँ। इन्डियन एकजना पास्टर हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ म चाहिँ इन्डियामा डिएसपी थिएँ, अनि डिएसपी एकदमै पावरफुल हुन्छ, मेरो सुरक्षा गार्डहरू नै थुप्रै हुन्छन्, गाडी हुन्छ, अब त्यहाँ क्वार्टर हुन्छ, सेवा सुविधाहरू प्रशस्तै हुन्छ। तर प्रभुले मलाई बोलाउनु भइसकेपछि मैले त्यो सबै कुराहरू छोडेँ भन्नुभयो है। यहाँ हेर्नुहोस् है, अब हाम्रो भाषा हेर्नुहोस्, त्यो सबै कुराहरू मलाई सुरक्षा गार्ड, प्रभुले बोलाउनु भएपछि सुरक्षा गार्ड छोडेँ, त्यहाँको सेवा सुविधाहरू, त्यो अधिकार सबै कुराहरू छोडेर म चाहिँ पास्टर भएँ भन्नुभयो। यहाँसम्म सुन्दै गर्दाखेरि कति आनन्दको कुरा छ, ओहो येशूको खातिर कति ठुलो सेक्रिफाइस, बलिदान गरेको रहेछ भनेर सुन्दै गर्दाखेरि। तर अब त्यतिमा मात्रै उहाँ रोकिनु भएन, उहाँले बिस्तारै अब आफ्नो मिनिस्ट्री कहाँबाट सुरु भयो, कसरी बढ्दै गयो, यो सबै कुराहरू गर्दै गर्दाखेरि उहाँले आफ्नो साक्षी कहाँ टुङ्ग्याउनु भयो भन्दाखेरि चाहिँ अहिले मसँग गाडी पनि यति धेरै छ, सेवा सुविधा पनि प्रशस्तै छ, त्यहाँ डिएसपीको भन्दा पनि बढी छ, भनेपछि मलाई सेवा गर्ने मान्छेहरू पनि प्रशस्तै छन्, धन सम्पत्तिको पनि खाँचो छैन भन्ने प्रकारले उहाँले आफ्नो साक्षीलाई टुङ्ग्याइदिनु भयो। हेर्नुहोस् है, भनेपछि अघि मैले के भने भन्दाखेरि चाहिँ अशान्तिबाट सुरु गरेर शान्तिमा आयो, शान्तिबाट फेरि अब हामी चर्चमा आएर अशान्तिको कुरा गर्दैछौँ। एक अर्को भनेको चाहिँ धनी एकदमै पावरफुलबाट हामी सबै कुरा त्यागेर केही नभएको मान्छेको हैसियतमा आयौँ, तर फेरि येशू ख्रीष्टलाई पाइसकेपछि पुग्न चाहिँ कहाँ पुग्यौँ? त्यहीँ फेरि सबै कुराहरू समातेर बस्ने, अधिकार लिने, होइन, सेवा पाउने, सेवा गर्नलाई होइन सेवा पाउनलाई चाहिँ उनीहरू निकै लालायित भएको हामी देख्दैछौँ। नेपालमा केही अगुवा पास्टरहरू पनि हामी त्यो रूपमा देख्छौँ है। अब कतिजनाले भन्दै गर्दाखेरि येशू ख्रीष्टको खातिर सबै कुराहरू त्यागेर गाउँबाट सहर आएछ, बुवा आमाको सम्पत्ति, मैले अब कतिजनाले भन्दाखेरि मैले बुवा आमाको त्यो सम्पत्तिहरू केही पनि नलिकन सबै कुराहरू त्यागेर म एकजोर कपडामा आएको भनेर भन्ने अगुवा पास्टरहरू थुप्रै हुन्छ। तर काठमाडौँमा अकुत सम्पत्ति कमाएर जेल जानेहरू पनि प्रशस्तै हुनुहुन्छ। हेर्नुहोस् है त सर्कल। मैले यो किन भन्दैछु भन्दाखेरि चाहिँ हामी हाम्रो क्रिस्चियन साक्षीलाई प्रस्तुत गर्दै गर्दाखेरि कतै हामी आफै खाल्डोमा पर्ने प्रकारले त पो कुरा गर्दैछौँ कि है। हामीले भन्न चाहिँ भनिराखेका हुन्छौँ कति ठाउँहरूमा। अब हामीले सुसमाचार सुनाएको हामी देख्छौँ, क्रिस्चियनहरू रक्सी खान्नन्, क्रिस्चियन झुटो बोल्दैन भनेर सुनिराखेको हुन्छ। तर धेरै हिन्दूहरूलाई थाहा छ क्रिस्चियनहरूले के के गर्छ भनेर है। यो रमाइलो प्रकारको यो अवस्थाहरू चाहिँ छ। तर मैले यो सबै कुराहरू यो परिवेश किन लिएर आउँदैछु भन्दाखेरि चाहिँ हामी कसरी साक्षी प्रस्तुत गर्दैछौँ मानिसहरूको अगाडि। हामी यस्तो खालको कुरा गरिदिन्छौँ कहिलेकाहीँ हामी त्यही कुरामा आफू नै के भइराखेका हुन्छौँ, फसिराखेका हुन्छौँ। म नै त्यो कुराहरूमा अब कतिको म छु त, त्यो भएको कारणले गर्दाखेरि मैले भनेको हो कि अथवा खालि यो भन्नुपर्छ भन्ने कारणले गर्दाखेरि भनेको। गो भन्ने एउटा कुरामा अब हामी अलिकति स्पष्ट हुनुपर्ने हुन्छ। त्यसपछि अर्को चाहिँ यसरी के भन्नुभयो भन्दाखेरि चाहिँ चेला बनाऊ, बप्तिस्मा देऊ र सिकाऊ भन्नुभएको छ। हेर्नुहोस् है, सिकाऊ भन्नुभएको छ। यहाँनिर हामी नेपाली चर्चहरू अलिकति हामी हारेका छौँ सिकाऊ भन्ने कुरा, किन यहाँ चाहिँ मेहनत पर्छ। नेपाली चर्चहरू त्यति मेहनत गर्न रुचाउँदैन। अहिले धेरै ठाउँहरूमा मैले चर्चका अगुवा पास्टरहरू अथवा वचन प्रचार गर्नेहरू धेरैजनाहरूको मैले वचनहरू यसो केलाउँदै गर्दाखेरि उहाँहरूले बाइबल पढ्ने त्यो मेहनत गर्नुहुन्छ जस्तो लाग्दैन। कतिजनाहरू त कतिजनाको युट्युब हेरेर चर्चमा प्रचार गर्नेहरू प्रशस्तै अहिले फेला परेका छन्। अर्काको युट्युब सुन्यो होइन, भोलि शनिबार वचन प्रचार छ भने शुक्रबार बेलुका अथवा शनिबार बिहान उठेर अर्काको युट्युब सुन्यो अनि त्यहाँ जस्ताको तस्तै आएर चर्चमा भनिदिने। बाइबल पढ्ने फुर्सद अहिले अब छैन। इफोर्ट त्यहाँ भएका वचनहरूलाई चाहिँ केलाएर, बुझेर, अध्ययन गरेर चर्चमा प्रचार गर्ने, यो मेहनत गर्ने अगुवा पास्टरहरू हामी बिस्तारै घट्दै गइरहेको हामी देख्छौँ। झन् यो अनलाइन फेलोसिपले त प्रचारकहरूको अवस्थालाई निकै पानी माथि टेकेको जस्तो बनाइदिइराखेको छ कि, किन भन्दाखेरि अनलाइन गरिदिएछ, कसको युट्युबको सुनेर अब इङ्ग्लिस पढ्नेहरूले इङ्ग्लिसका युट्युबहरू लिएर आएछ, इङ्ग्लिस नपढ्नेहरूले नेपालीको युट्युबहरू लिएर आउँदै वचन तयार गर्दै पढिराखेको हामी, वचन तयार गरिराखेको हामी देख्छौँ। हामी यो इफोर्ट लगाउने कुरा, मेहनत गर्ने कुराहरूमा चाहिँ हामी चुकिराखेका छौँ, हामी हारिराखेका छौँ। अब यसमा तपाईँ कतिको आफूले आफूलाई सजग पाउनुहुन्छ त्यसमा पनि अलिकति सोच्नुपर्ने देखिन्छ। अर्को भनेको चाहिँ, अर्को यसले भन्नुभएको चाहिँ people of all the nation भनेर भन्नुभएको छ। अब अहिलेको यो ग्लोबल कन्टेक्समा त यो हाम्रो निम्ति पनि निकै महत्त्वपूर्ण छ। पहिला पहिला नेपालीहरू चाहिँ मिसनरी भएर गए पनि अर्को अर्को गाउँमा जान्थे, नेपालभित्रकै गाउँहरूमा गएर चर्च प्लान गर्ने, सुसमाचार सुनाउन जाने हुन्थ्यो भनेदेखि अब अहिलेको नेपालीहरू भनेको लगभग ग्लोबल नेपाली चर्च ग्लोबल्ली जाने नेपालीहरू भइसकेको हामी देख्छौँ। भनेपछि त्यो लेभलसम्म पुग्दै गर्दाखेरि चाहिँ अब हामी आफूले आफूलाई क्रिस्चियन साक्षीको रूपमा कसरी प्रस्तुत गरिराखेका छौँ। अब साक्षी भनेको के हो त है? तिनवटा प्रश्न छ मसँग। साक्षी के हो त त्यसो भएदेखि भन्दाखेरि जे हामी प्रचार गर्छौँ त्यो हो कि साक्षी, अथवा जे हामी देखाउँछौँ कामबाट होला होइन, जे हामी देखाइराखेका हुन्छौँ, प्रकट गरिराखेका हुन्छौँ त्यो हो कि साक्षी, अथवा जे हामी जिउँछौँ त्यो हो साक्षी। किन भन्दाखेरि अब अहिले धेरै पटक अब अलि अगाडिको समयदेखि नेपालमा यो कानुन यताउति कारणले गर्दाखेरि इसाई समाज मिलेर त अब क्रिस्चियन आचार संहिता नै बनाइसक्यो होइन, क्रिस्चियनहरूले के गर्ने के नगर्ने भनेर बाइबल पढिराख्नु पर्दैन, त्यो पढ्दै पुग्यो नि होइन। अन्त क्रिस्चियनहरूले के गर्ने के नगर्ने, कति रमाइलो प्रकारको छ आचार संहिता, क्रिस्चियन आचार संहिता भनेर नेपाल इसाई समाज क्रिस्चियन समाजले त्यो बनाएको सानो, तपाईँले ट्र्याक त्यो पाउनु भएको छ कि छैन, पढ्नु भएको छ कि छैन। भनेपछि अहिले चाहिँ मानिसले के भन्नु थाल्यो भने अब हामी प्रचार गर्दैनौँ, अब आवाजमा होइन जीवन जिएर देखाउनुपर्छ भनेर अब हामी त्यसरी पनि बिस्तारै बोल्न सुरु गरेको हामी देख्छौँ। तर परमेश्वरको आह्वान के हो? तिनीहरूले कसरी सुन्छन्, म कसलाई पठाउँ? यो अझै पनि हाम्रो निम्ति वास्तविक सत्यता हो। तिनीहरूले कसरी सुन्छन्, म कसलाई पठाउँ है। अब त्यसपछि आएर अब अर्को कुरा छ, अब हामी जता जता हुन्छौँ त्यहाँनिर सुसमाचार हुन्छ भन्ने अर्को, र अर्को चाहिँ जिएर देखाइदिने भन्ने कुराहरू। तर अब हामी चर्च चाहिँ यो सबैलाई जोडेर एकमुष्टमा लान सकिराखेको हामी देख्दैनौँ। त्यस कारण preaching, doing, living, living, doing, preaching, यो धेरै पटक यो क्रिस्चियन यो एनजिओ आइएनजिओहरूले बिस्तारै अब चर्चलाई यो बाइबलले शिक्षाको आधारभूत सत्यता भन्दा पनि अहिलेको संसारको वास्तविक सत्यताको आधारमा चाहिँ जीवन ठिक हुनुपर्छ भन्ने प्रकारको कुरा ल्याएर आइराखेको छ। अनि जीवन ठिक भनेको के हो अब त्यो हामीलाई थाहा छैन अहिलेसम्म, किनभने जीवन ठिक भनेको तपाईँको निम्ति एक प्रकारको छ, मेरो निम्ति अर्को प्रकारको छ, विदेशमा हुने मानिसको निम्ति अर्को प्रकारको छ, स्वदेशमा हुने मानिसहरूको निम्ति अर्को प्रकारको छ, बच्चाको जीवन एक किसिमको छ, ठुलोको जीवन एक किसिमको छ। अब ठिक भनेर बेठिक भनेर कसरी लिने, अब त्यो अघि नै मैले भने संसार के छ, सापेक्ष छ। अब तपाईँले परमेश्वरको आशिषलाई एक प्रकारले अनुभव गर्नुहुन्छ, मैले अर्को प्रकारले अनुभव गर्छु। कहिलेकाहीँ मैले भन्ने गर्छु, यदि तपाईँ अब क्रिस्चियनहरूलाई खाँचो पऱ्यो भनेदेखि के भन्नुहुन्छ भनेर, खाँचो पऱ्यो भनेदेखि कसरी प्रार्थना गर्नुहुन्छ? धेरै पटक क्रिस्चियनहरूले प्रभु जुटाइदिनुहोस् भनेर प्रार्थना गर्छ, तर कसरी जुटाउने हो थाहा छैन। तर मैले धेरै पटक मलाई पैसाको आवश्यकता पऱ्यो भनेदेखि म कसरी प्रार्थना गर्छु भन्दाखेरि प्रभु मलाई काम जुटाइदिनुहोस् भन्छु। भनेपछि त्यो फरक अनुभव छ। मलाई पैसाको आवश्यकता छ, तर पैसा आउने काम पनि मलाई चाहिएको छ। अब कामको लागि प्रार्थना गर्ने कि सिधै स्वर्गबाट पैसा झर्छ जसरी प्रार्थना गर्ने, त्यो आफ्नो आफ्नो प्रकारको बुझाइ विचारहरू अब हामी देख्छौँ। अब येशूको साक्षी हुने प्रकारको कुरा गर्दै गर्दाखेरि चाहिँ येशू आफैले चाहिँ कसरी आफ्नो साक्षी प्रकट गर्नुभयो त, कसरी देखाउनु भयो त? एउटा 12 वर्षको उमेरमा निकै रमाइलो स्टेटमेन्ट हामी देख्छौँ। अब 3 दिनसम्म पनि आमा बुवासँग नभएपछि आमा बुवा फर्केर फेरि यरूशलेमको मन्दिरमा शास्त्री फरिसीहरूसँग छलफल गरिराखेको देख्छन् र अब आमाले आएर सोध्छन् कि तिमी किन यहाँ बसिराखेको, हामीसँग हुनु पर्दैन है? आमाको प्रश्न के हो, तिमी हामीसँग हुनु पर्दैन?
भन्ने प्रश्न हो। तर येशूले अर्को फेरि आमालाई अर्को प्रश्न गर्नुहुन्छ येशूले, तपाईँलाई चाहिँ थाहा छैन म पिताको घरमा हुनुपर्छ भनेर? हेर्नुहोस् त, प्रश्नमा हामी के देख्छौँ? एन्सर देख्छौँ। साक्षी हेर्नुहोस् त, तपाईँलाई थाहा छैन म पिताको घरमा हुनुपर्छ भनेर? भनेपछि यो बोलावट र साक्षी, विटनेस, भनेपछि मेरो बोलावट र मेरो साक्षी। तपाईँ पास्टरको निम्ति बोलावट हुनुभएको छ भने पास्टरीय साक्षी प्रकट गरिराख्नु भएको छ कि छैन? तपाईँ शिक्षकको रूपमा बोलावट हुनुभएको छ भनेदेखि तपाईँ शिक्षकको साक्षी प्रस्तुत गरिराख्नु भएको छ कि छैन? तपाईँ बुबाको रूपमा बोलावट पाएको मान्छे बुबाको साक्षी प्रस्तुत गर्न सक्नु भएको छ कि छैन? अथवा तपाईँ जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यो बोलावटमा त्यहाँ काम गर्दै हुनुहुन्छ भनेदेखि त्यो बोलावट अनुसारको साक्षी तपाईँले प्रकट गर्नुभएको छ कि छैन? अब हामी क्रिस्चियन विद्यार्थीहरूको बिचमा काम गर्दै गर्दाखेरि उनीहरूलाई हामी त्यही भन्छौँ, विद्यार्थीको बोलावट पाएको मान्छेको काम के हो? पढ्ने हो। भनेपछि त्यसै गरी हाम्रो बोलावट र साक्षी सँगसँगै आउने विषयको रूपमा चाहिँ हामी देख्छौँ, जुन चाहिँ येशू ख्रीष्टले अब लगभग 12 वर्षको उमेरदेखि कमसेकम त्यो प्रकट गर्नुभएको हामी देख्छौँ। के को निम्ति म आएको भन्ने कुरा उहाँ एकदमै स्पष्ट रूपमा र त्यसैको निम्ति हिँड्नुभएको हामी देख्छौँ। अब यो साक्षीको कुरा गर्दै गर्दाखेरि चाहिँ मैले रोमी 2 अध्यायको 17 देखि 24 सम्मका यो पदहरू चाहिँ यसलाई मैले अलिकति केही शब्दहरूलाई चेन्ज गरेको छु। पावलले चाहिँ यहुदीहरूलाई लेख्छ यो पत्र, तर यही पत्र चाहिँ हामीले क्रिस्चियनहरूलाई भन्नु पर्यो भनेदेखि कसरी भन्ने त हेरौँ है। पावलले चाहिँ यो यहुदीहरूलाई लेख्दै गर्दाखेरिको कुरा भयो, तर अब हामीले यसैलाई क्रिस्चियनलाई भन्नु पर्यो भनेदेखि भनेपछि मैले केही शब्दहरूलाई मैले यहाँ चेन्ज गरेको छु। अब पावलले कसरी कुरा गर्छ, तर यदि तिमी क्रिस्चियन हुँ भनी बाइबलमा भर परेर परमेश्वरसँगको सम्बन्धमा घमण्ड गर्दछौ है, हाम्रो क्रिस्चियनहरूको घमण्ड यही हो नि त, हामी त परमेश्वरको जातिहरू भन्ने। अहिले पहिला पहिला त झन् क्रिस्चियनहरूले शैतानको परमेश्वरको भनेर निकै दह्रो छुट्याउने काम गर्थे। भनेपछि हामी केमा घमण्ड गर्छौँ भन्दा परमेश्वरको छोरा हो, परमेश्वरको छोरी हो, परमेश्वरको जातिहरू हो भनेर तिमीहरू घमण्ड गर्दछौ। र अर्को केमा पनि घमण्ड गर्दछौ, उहाँको इच्छा जान्दछु भनेर पनि घमण्ड गर्दछौ रे। अनि अर्को केमा घमण्ड गर्दछौ रे, वचनबाट सिकाएका उत्तम कुराहरू मैले मानेको छु, वचन अनुसार मैले काम गरेको छु भनेर पनि घमण्ड गर्दछौ। यदि तिमीलाई यो निश्चय छ कि तिमी अन्धाको अगुवा हौ भनेपछि अब हामी के भन्दैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ सुसमाचार नसुनेर मरिरहेका मान्छेहरू, सुसमाचार नसुनेर अन्धकारमा बसेका मानिसहरूको लागि चाहिँ अब हामी ज्योति भएर जानुपर्छ भनेर पनि हामीले भनिराखेका छौँ। अन्धकारमा हुनेहरूका निम्ति ज्योति हौ, मूर्खहरूलाई सुधार्छौ, अपरिपक्वलाई शिक्षा दिन्छौ, किनभने बाइबलमा नै सम्पूर्ण बुद्धि र सत्यता प्राप्त गरेका छौ भनेर हामी घमण्ड गर्छौँ। अब पावलले अर्को पाटो कुरा गर्दैछ है त। अब उसले के भन्दैछ भने यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफूलाई चाहिँ सिकाउँदैनौ? जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ के तिमी आफै चाहिँ चोरी गर्छौ? तिमी जसले व्यभिचार नगर भनी भन्छौ के तिमी आफै चाहिँ व्यभिचार गर्छौ? तिमी जो मूर्तिहरू घिनाउँछौ के तिमी आफै मण्डलीहरू लुट्छौ? हेर्नुहोस् है, तिमी जो बाइबलमा घमण्ड गर्छौ के वचन उल्लङ्घन गरेर परमेश्वरको अनादर गर्छौ? किनभने पावलले कि यो सबै कुराहरू किन भन्दैछ, म यो किन लेख्दैछु भन्दाखेरि चाहिँ किनभने वचनमै के लेखिएको छ भन्दाखेरि अन्य जातिहरूका बिचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। भनेपछि परमेश्वरलाई निन्दित गर्ने काम, परमेश्वरलाई निचो पार्ने काम, परमेश्वरको अनादर गर्ने काम कोबाट हुँदो रहेछ? परमेश्वरकै मानिसहरूबाट भइराखेको रहेछ। भनेपछि यति हुँदाहुँदै पनि तिमीहरूको आँखा खुल्दैन भनेर पावलले यहुदीहरूलाई निकै बलियो शब्दहरू प्रयोग गरेर लेखेको हामी देख्छौँ रोमीको पुस्तक। भनेपछि यो चाहिँ कता कता अहिले हाम्रो क्रिस्चियन चर्चहरूको पनि वास्तविकताको रूपमा हामी देख्छौँ। किनभने मण्डली लुट्ने पनि चर्चमै छन् होइन, मण्डलीमा व्यभिचार गर्नु हुँदैन भनेर व्यभिचार गर्नेहरू पनि मण्डलीमै छन्, चोर्नु हुँदैन भनेर सिकाएर चोर्नेहरू पनि मण्डलीमै छन्, सबै यही छ। तर यो सबै गर्दै गर्दाखेरि हामी कहाँनिर चाहिँ चुकिराखेका छौँ भन्दाखेरि चाहिँ योबाट परमेश्वरको महिमा भइराखेको छ कि परमेश्वरको आदर भइराखेको छ कि अनादर भइराखेको छ, अरू मानिसहरूको बिचमा परमेश्वरलाई हामीले निन्दा पो गरिराखेका छौँ कि भन्ने चाहिँ होस खुलेको जस्तो लाग्दैन। यसमा चाहिँ अब हामी कतिको सजग छौँ, हामी साक्षीको रूपमा त्यो घर परिवारमा देखाउँदाखेरि होस्, चर्चमा देखाउँदाखेरि होस् र अरू मानिसहरूको बिचमा देखाउँदै गर्दाखेरि होस्, हामी कतिको सजग छौँ। अब यो साक्षी भन्ने शब्द मैले किन यो घर परिवारबाट सुरु गर्दैछु भन्दाखेरि चाहिँ, यदि म घरमा बुवाको हैसियतमा मेरो साक्षी, मैले त्यो साक्षीको जिम्मेवारी पुरा गर्न सकिनँ भनेदेखि म चर्चमा फेल हुन्छु, चर्चमा म त्यो पुरा गर्न सक्दिनँ। त्यो सकिनँ भनेदेखि म समाजमा के साक्षी देखाउँछु, के साक्षी देखाउनु? उदाहरणको लागि अब तपाईँ चर्च आफ्नो घर परिवारमा चाहिँ परिवारलाई भद्रगोल बनाउनु भएको छ, केही पनि गरेको छैन परिवारको निम्ति, अनि तपाईँ छिमेकीलाई सुसमाचार सुनाउँदै हिँड्नुहुन्छ। अब तपाईँको साक्षी के हो त्यो? तपाईँको साक्षीमै क्वेसन उठ्ने भयो। आफ्नो परिवारलाई सम्हाल्न नसक्ने मान्छे अरूको परिवारलाई साक्षी दिँदै हिँडिराखेको छ, होइन? कतिपटक यो श्रीमान श्रीमतीहरूलाई काउन्सिलिङ गर्ने मान्छेहरूको समस्या कहिलेकाहीँ देख्छौँ नि। अरूको श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुनुपर्छ भनेर सिकाइराख्ने मान्छेहरू कहिलेकाहीँ आफ्नै श्रीमान श्रीमतीको सम्बन्ध बिगारिरहेको हुन्छ। भनेपछि यो वास्तविकताबाट हामी अलिकति चनाखो भएर आफ्नो जीवनलाई हेर्न सकिराखेका छौँ कि छैनौँ क्रिस्चियन चेलाको हैसियतले। अब यो दुईवटा कन्सेप्टलाई मैले लिएर आएर यो स्लाइडलाई मैले अन्त्य गर्छु। यो सबै कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो इतिहासमा हामीले साक्षी बन्ने तरिकाहरू र अहिलेको समयमा हामी कसरी साक्षी बनिराखेका छौँ, लोकल लेभलमा हुने कुराहरू र अहिले तपाईँहरू ग्लोबल लेभलमा जाँदै गर्दाखेरि चाहिँ तपाईँहरू कसरी ख्रीष्टको साक्षी भइराख्नु भएको छ भन्ने कुरा चाहिँ हाम्रो निम्ति अलिकति यसरी पनि सोच्नुपर्छ होला है। इतिहासमा भइराखेका कुराहरू अब अहिले हामी त्यही भाषा प्रयोग गरेर होला कि नहोला, अथवा कसरी गर्ने त एक। त्यसपछि स्थानीय क्षेत्रमा गाउँमा गाउँका मानिसहरूसँग हामी जसरी प्रस्तुत हुन्छौँ, अहिलेको ग्लोबल पढेका मानिसहरूसँग, संसार बुझेका मानिसहरूसँग हामी ख्रीष्टको साक्षी हुँदै गर्दाखेरि कसरी हामीले प्रस्तुत गरिराखेका छौँ, अब त्यसमा पनि अब हामी अलिकति सोचेर विचार गर्नुपर्ने हुन्छ भन्ने यो कुराहरू राख्दै मैले मेरो आफ्नो यो तयार गरेका क्रिस्चियन चेलापनको अवधारणा र त्यसपछि अहिलेको यो अलिकति सापेक्ष संसारमा चाहिँ हामी हाम्रो क्रिस्चियन जीवन र साक्षी कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँनिर राखेँ। अब हामी केही समय छ भनेदेखि चाहिँ छलफल गर्न सक्छौँ।